आजको भिडियोमा भनेको 2024मा रोमानिया आउने बेस्ट पाँचवटा जबहरूको बारेमा भन्छु। 1 लाखभन्दा बढी कमाइ हुने पाँचवटा जबको बारेमा भन्दैछु। के के काममा रोमानिया आउँदा हुन्छ 2024मा, के के कामको लागि रोमानियाको लागि एप्लाई गर्दा हुन्छ 2024मा, त्यो बारेमा आजको भिडियोमा स्पष्ट हुने गरी भन्छु। त्यही भएर आजको भिडियो नछुटाइ हेर्नु होला। So hello guys, welcome back to another new video from Romania Bucharest. नयाँ भिडियो ल्याउनलाई चाहिँ अलिकति टाइम लाग्यो होइन, 5-6 दिन भइ नै सक्यो मैले केही पनि भिडियो अपलोड गरेको छैन होइन। त्यति कामहरू चलिरहेको थियो मजाले। अनि त्यही भएर आजको भिडियोमा चाहिँ रोमानिया एप्लाई गर्न खोज्दै हुनुहुन्छ भनेदेखि रोमानिया आउनलाई चाहिँ टप 5 बेस्ट जबहरू कुन कुन हुन्छ त्यो बारेमा आज भन्दैछु होइन। आजको भिडियो नछुटाइ हेर्नु होला। त्यही भएर यदि तपाईँहरू नेपालबाट रोमानिया एप्लाई गर्न खोज्दै हुनुहुन्छ भनेदेखि रोमानिया चाहिँ आउँदाखेरि के कामको लागि आउँदा बेस्ट होला, अहिले 2024मा के कामको लागि रोमानिया जाँदा बेस्ट होला भनेर तपाईँहरू सोचिरहनु भएको होला होइन। कतिपय साथीहरूले एप्लाई गरिसक्नु भएको होला। अहिले चाहिँ हालचाल रोमानियामा भनेको अब स्यालेरी इन्क्रिज हुँदैछ, केही महिना पछाडि इन्क्रिज हुँदैछ। अनि अहिले चाहिँ तपाईँहरू के के काममा आउँदा चाहिँ बेस्ट हुन्छ त, अहिले तपाईँहरू एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने के के काममा एप्लाई गर्न सजेस्ट गर्दा ठिक होला भनेर चाहिँ मैले आजको भिडियो चाहिँ त्यो विषयमा बनाउँदैछु। अनि सो ढिलो नगरी आजको भिडियो सुरु गरौँ होइन। रोमानिया आउने बेस्ट टप 5 जबहरूको पाँचवटा जबको नाम भनिदिन्छु म आजको भिडियोमा। पाँचवटा कामको लागि चाहिँ तपाईँ रोमानिया एप्लाई गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई भिडियो सुरु गर्दाखेरि चाहिँ टप 5 जबमा 5 नम्बरबाट स्टार्ट गरौँ। फाइभबाट जे होस् बेस्ट जब चाहिँ नम्बर 1, नम्बर 2 को बेस्ट जब म रिकमेन्ड गर्नेवाला छु। सो त्यही भएर फाइभबाट स्टार्ट गरौँ। नम्बर 5मा रहेको छ क्लिनिङको जबमा। तपाईँहरू क्लिनिङ भनेपछि हाउस क्लिनिङ, होटेल क्लिनिङ अनि यस्तो क्लिनिङहरू धेरै टाइपको हुन्छ होइन। अनि क्लिनिङको जबमा आउटडोर र इन्डोर हुन्छ। हेर्नु, तपाईँहरूले चाहिँ क्लिनिङको जबमा इन्डोरको लागि एप्लाई गर्नुभयो भने, होटेल लाइनतिर एप्लाई गर्नुभयो भने तपाईँहरूलाई बेस्ट हुन्छ। किनभनेदेखि क्लिनिङको जबमा भनेको तपाईँहरू क्लिनिङमा त्यस्तो धेरै गाह्रो कामहरू हुँदैन, इजी कामहरू हुन्छ। अनि त्यस पछाडि भनेको तपाईँहरूले अब होटेलहरूमा पऱ्यो भने तपाईँहरूको टिप्सहरू पाउने चान्स हुन्छ। किनभने यहाँको कल्चर भनेको टिप्सहरू चाहिँ केही आफूले केही सामान किनिसकेपछि अरूले तपाईँको केही सेवा गरेको छ भने उसलाई चाहिँ टिप्स चाहिँ जे होस् दिनै पर्ने टाइपको त्यो नियम त होइन, जे होस् यहाँको मान्छेहरूको माइन्ड कन्सेप्टै त्यस्तो हुन्छ, टिप्स चाहिँ दिने हुन्छ क्या, पैसै नहोस् तर टिप्स चाहिँ कसरी हुन्छ बनाएर दिन्छ क्या होइन। त्यस्तो त्यस्तो कल्चर छ। अनि त्यो कतिपयले दिँदैन, सबैले दिन्छन् पनि भन्न सकिँदैन होइन। त्यही भएर क्लिनिङको जबलाई मैले टप 5मा राखेको। क्लिनिङमा कामहरू गाह्रो हुँदैन। तपाईँहरू इन्डोरमा आउनु हो भने होटेलहरू क्लिनिङ गर्नुपर्ने हुन्छ। अनि हाउस क्लिनिङहरूमा चाहिँ म रिकमेन्ड गर्छु कि केटा साथीहरूले एप्लाई गर्नु होला। केटी साथीहरूले हाउस क्लिनिङहरूमा केटी साथीहरूको जे होस् यहाँनिर त्यस्तो ऊ त हुँदैन। हाम्रो नेपाली कल्चरको केटीहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि उनीहरूको माइन्डसेट चाहिँ यहाँको जस्तो भए हुँदैन। तर यहाँको मान्छेहरूको कस्तो हुन्छ नि, यिनीहरूको फ्रिडम, उनीहरू केटा केटी बराबर मान्छ, उस्तै मान्छ। यहाँनिर अब त्यस्तो बोलीचाली रफ वर्डहरू नर्मली बोलिरहेको हुन्छ फ्यामिलीमा यताउति। त्यस्तो त्यो यहाँको कल्चर र नेपालको कल्चर धेरै फरक भएको हुनाले हाउस क्लिनिङमा केटीहरू चाहिँ एप्लाई नगर्नु होला। किनभने यहाँ के नेपाली केटीहरूले पचाउन सक्दैन यहाँको कुराहरू, किनभने नर्मल कुराहरू हो। अब हाम्रो नेपालतिर त्यो कुराहरू गाह्रो लाग्छ, तर अब त्यो त्यही हो। त्यही भएर केटी साथीहरू चाहिँ हाउस क्लिनिङमा एप्लाई नगर्नु, होटेल क्लिनिङहरू अनि यस्तोहरूमा एप्लाई गर्दा हुन्छ। अनि टप 5मा मैले राखेको जब त्यही भएर यही हो, यो हो होइन। अनि आउटडोर परेको छ भने चाहिँ तपाईँहरूको यस्तो पार्कतिर, रोडतिर क्लिनिङमा नि पर्न सक्छ। किनभने यस्तो पार्कतिर देख्न सक्नुहुन्छ, यतातिर डस्टबिनहरू राखिरहेको हुन्छ, यतातिर डस्टबिनहरू राखिरहेको हुन्छ। यहाँतिर पुरै तपाईँहरूले डस्टबिनको प्लास्टिकहरू चेन्ज गर्ने, उयो कलेक्ट, फोहोरहरू कलेक्ट गर्ने यस्तो कामहरू पर्छ। आउटडोरमा पऱ्यो भने चाहिँ तपाईँहरूको गर्मीमा धेरै गर्मी हुन्छ, जाडोमा धेरै जाडो हुन्छ। त्यही भएर तपाईँहरू इन्डोरको लागि एप्लाई गर्दा चाहिँ बेस्ट हुन्छ है। अनि कुरा गरौँ क्लिनिङको जबमा स्यालेरी चाहिँ कति हुन्छ भनेर। क्लिनिङको जबमा होस् या जेसुकै काममा होस्, धेरै जस्तो कामहरूमा भनेको रोमानिया भनेको हामी नेपालीहरू, अरू इन्डियनहरू, जे होस् फरेनरहरूलाई दिने स्यालेरी भनेको अलमोस्ट सेमै हुन्छ। क्लिनिङको जबमा पनि कति हुन्छ भने तपाईँहरूको बेसिक स्यालेरी भनेको 3300 चाहिँ यहाँको गभर्मेन्टले तोकेको स्यालेरी हुन्छ। त्यसमा खानाको छुट्टै दिन पनि सक्छ कुनै कुनै कम्पनीले, कुनै कुनै कम्पनीले खानाको त्यसमा इन्क्लुड गरेको नै हुनसक्छ। त्यो तपाईँको कम्पनी अनुसार डिपेन्ड हुन्छ। अब तपाईँलाई कस्तो कम्पनी पर्छ तपाईँको किस्मतकोमा भर पर्ने कुरा हो है। नम्बर 4मा रहेको छ कार वासको जब। अब कार वासको जब चाहिँ कस्तो भन्दाखेरि गाडीहरू धुने काम हो। यहाँनिर भनेको कस्तो हुन्छ भने हाम्रो नेपालतिर बाइकहरू च्यास्ती धेरै भए जस्तो यहाँनिर भनेको गाडीहरू हुन्छ, बाइकहरू भनेको कम हुन्छ। किनभने बाइकहरू भने यहाँ यसो पेसन, बाइकको पेसन राख्ने मान्छेहरूले चढ्ने मात्र हुन्, फाट्टफुट्ट मान्छेहरूले। यहाँ भनेको गाडी सस्तो हुन्छ र गाडी धेरै मान्छेले चढ्छ। अनि कार वासको काम यहाँनिर एकदमै फेमस छ। अनि नेपालीहरू धेरै जस्तो कतिपय मान्छेहरू त कार वासको काममा यहाँनिर आएको हुन्छ। अनि कार वासको काममा स्यालेरी पनि, स्यालेरी त सेमै हो कार वासको काममा। अब कुनै कुनै कम्पनीहरूले चाहिँ तपाईँलाई हप्तामा 5 दिन काम, 2 दिन छुट्टी हो नि त। अनि हप्तामा 6 दिन काम, एक दिन छुट्टी दिएर बढी स्यालेरी दिन नि सक्छ। अनिखेर कार वासको काम चाहिँ मैले किन टप फोरमा राखेको भन्दाखेरि कार वासमा भनेको तपाईँहरूले टिप्सहरू पाउनुहुन्छ राम्रो। कार वासमा के हुन्छ भने टिप्सहरू दिन्छ, टिप्सहरू चाहिँ राम्रो पाउने चान्स हुन्छ। किन टिप्सहरू राम्रो पाउँछ भनेदेखि कार वासमा भनेको तपाईँहरूले कारहरू क्लिनिङ गर्नुहुन्छ, 20 मिनट, 30 मिनट लगाएर एउटा कार क्लिनिङ गर्नुहुन्छ। यहाँको कल्चर भनेको तपाईँहरूलाई मैले अघि भनिहालेँ, टिप्सहरूको कल्चर हुन्छ बढी जस्तो। त्यसरी तपाईँले कार क्लिनिङ उनीहरूको क्लिन गरिसकेपछि उनीहरूले तपाईँहरूलाई टिप्स आउन सक्छ। तपाईँले per day tips 80 to 100 रोनसम्म बनाउन सक्नुहुन्छ। त्यति बनाउनु भयो भने तपाईँहरूको कस्तो हुन्छ भनेदेखि मन्थली तपाईँको हुँदै नभए पनि 1500देखि 2000 चाहिँ टिप्स नै हुनसक्छ क्या तपाईँहरूको। अनि त्यति टिप्स भए पछाडि तपाईँहरू चाहिँ कस्तो हुन्छ भनेदेखि त्यसमा स्यालेरीहरू प्लस गरिसकेपछि त टन्नै हुनसक्छ, होइन? अनि त्यो भएर टप फोरमा चाहिँ मैले त्यो जबलाई राखेको छु। तपाईँ कार वासको काममा आउनु सक्नुहुन्छ। टप थ्रीमा चाहिँ किचन हेल्परलाई राखेँ। किचन हेल्परलाई चाहिँ टप थ्रीमा राखेँ, होइन? त्यो यो त्यस्तो बेस्ट जब त होइन किचन हेल्पर, किनभनेदेखि नेपालीहरूको सजिलै भिजा लाग्ने र सजिलोसँग यहाँ आउने भनेको चाहिँ किचन हेल्परमा धेरै जस्तो मान्छेहरू आउँछन्। किचन हेल्परमा भनेको टप थ्रीमा राख्नुको कारण यसमा धेरै मान्छेहरू आएर र यसमा नेपालबाट धेरै जस्तो मान्छेहरूको भिजाहरू पनि यहीबाट लागिरहेको हुन्छ। त्यही भएर किचन हेल्पर राखेँ। यसमा भनेको तपाईँहरूको स्यालेरी सेम हो, 3300नै पाउने हो। तर यहाँनिर किचन हेल्परमा भनेको कामहरू अलिक गाह्रो हुन्छ, किनभनेदेखि अलिक बढी आवर काम लाउँछ, होइन? पर डे 8 आवर ड्युटी हो, तर सबै कम्पनीले रुल्सहरू फलो गर्दैन। बढी बढी 12 घन्टा, 16 घन्टासम्म काम लाउँछ, होइन? त्यो भएर किचन हेल्परको जबमा भनेको तपाईँहरू एप्लाई गर्न त सक्नुहुन्छ, तर अब कामहरू अलिक गाह्रो हुनसक्छ। सोचेर बुझेर कामहरू सिकेर राम्रोसँग, होइन, एप्लाई गर्नु होला, किनभने कटिङहरू तपाईँहरूले किचन हेल्परको जबमा आएर आउँछ, भाँडा क्लिनिङ पनि गराउन लाउँछ। त्यही भएर किचन हेल्परको जबमा भनेको सोचेर आउनु होला अनि कटिङहरू सिकेर आउनु होला। अनि यसमा भनेको स्यालेरी त्यही हो। किचन हेल्परमा भनेको टिप्सहरू चाहिँ अब तपाईँहरूको कम्पनीको रुल्स अनुसार हुन्छ। अब त्यो कुनै कम्पनीहरूले दिन्छ, कुनै कम्पनीहरूले दिँदैन, किनभने तपाईँको काम किचनमा हुन्छ। टप सेकेन्ड नम्बरमा रहेको छ वेटरको जब। वेटरको जबलाई चाहिँ मैले किन सेकेन्डमा राखेको भने अनि वेटरको जब भनेको one of the best job in Romania, होइन? तपाईँहरू वेटरमा तपाईँहरूले इङ्ग्लिस चाहिँ राम्रो बोल्न सक्नुपर्छ वेटरमा, किनभनेदेखि वेटरमा भनेको 50% यहाँको लोकल मान्छेहरू भयो भनेदेखि पनि अहिले तपाईँहरू राम्रो होटेलहरूमा पर्नुभयो भने, राम्रो तपाईँको उ छ भनेदेखि 50% मान्छेहरूले इङ्ग्लिस बोल्ने मान्छेहरू आउँछ। अनि तपाईँहरूको कम्युनिकेसन भनेको सुरुमा इङ्ग्लिसबाटै नै हुने हो हरेक कुराहरू। अब यता अब तपाईँहरूको होटेलको ओनरहरूले इङ्ग्लिस बोलिहाल्छ नर्मली धेरै जस्तो होटेलहरूले, कुनै कुनैले नबोल्ला, होइन, छुट्टै कुरा। अनि कम्युनिकेसन भनेको इङ्ग्लिसमा हो। इङ्ग्लिस भनेको इम्पोर्टेन्ट हुन्छ। अनि बेस्ट जब चाहिँ केमा एप्लाई गर्दा हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने वेटरमा आउन सक्नुहुन्छ। त्यसमा भनेको तपाईँहरूले ओभर टाइमहरू पाउनुहुन्छ, टिप्सहरू। तपाईँहरू वेटरमा आउनु भने टिप्सहरू राम्रो पाउनुहुन्छ। टिप्सहरू भनेको नर्मली तपाईँले एक दिनमा 100 रुपियाँ त नर्मली बनाउनुहुन्छ टिप्समा, होइन? 8-9 घन्टा तपाईँले ड्युटी गर्दाखेरि त 100 रुपियाँ त बनिहाल्छ। अनि टिप्सहरूले गर्दाखेरि तपाईँको स्यालेरी प्लस टिप्स गरेर चाहिँ तपाईँहरूको राम्रो कमाउने चान्स हुन्छ वेटरको जबमा। अनि वेटरमा भनेको तपाईँको इङ्ग्लिस चाहिँ इम्पोर्टेन्ट हुन्छ। तपाईँले राम्रो इङ्ग्लिस बोल्न सक्नुपर्छ। अनि किनभने अर्डरहरू लिनु पऱ्यो, होइन? अब तपाईँहरूलाई रोमानियन आउँदैन, रोमानियन ल्याङ्ग्वेज नआएपछि सुरुमा आएर तपाईँहरूले इङ्ग्लिसै युज गर्नुहुन्छ। खाना आउने मान्छेहरूले पनि कतिपयले इङ्ग्लिस बोलिहाल्छ, कुनै कुनैले नबोल्ने हो, होइन? त्यस्तो कुराहरू हुन्छ क्या। तपाईँहरूको इङ्ग्लिस चाहिँ इम्पोर्टेन्ट नै हुन्छ भनौँ न वेटरमा आउँदै हुनुहुन्छ भनेदेखि। त्यही भएर मैले वेटरको जबलाई चाहिँ रोमानिया आउनको लागि नम्बर टू बेस्ट जबमा राखेँ, होइन? अनि वेटरको जबमा भनेको तपाईँहरू चाहिँ स्योर हुनुपर्ने हुन्छ कि तपाईँहरू अलिकति तपाईँहरूको खुट्टा स्ट्रङ छ, हिँड्न सक्छु, काम गर्न सक्छु, इङ्ग्लिस बोल्न सक्छु भन्ने छ भनेदेखि, इङ्ग्लिस राम्रो छ भनेदेखि तपाईँहरू वेटरमा एप्लाई गर्नु होला, किनभने इङ्ग्लिस भनेको इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूले यहाँ आएपछि थाहा पाउनुहुन्छ। फेरि यहाँ तपाईँहरू त्यसरी राम्रो इङ्ग्लिस बोल्न सक्नु भएन भनेदेखि, तपाईँले राम्रो काम गर्न सक्नु भएन भनेदेखि वेटरमा नहाल्दा तपाईँलाई फेरि किचनमा क्लिनिङमा, भाँडा धुनीमा, क्लिनिङमा त्यस्तोमा हाल्न नि सक्छ। त्यही भएर आफू चाहिँ कतिको क्यापेबल छु आफूले एप्लाई गर्न लागेको काममा, त्यो चाहिँ स्योर हुनु होला, होइन? अनि स्यालेरीहरू भनेको सेम नै हो। वेटरमा भनेको टिप्सहरूले गर्दाखेरि तपाईँको बढी कमाइ हुनसक्छ। अनि रोमानिया आउने बेस्ट नम्बर वान जबको कुरा गरौँ अब। रोमानिया आउने बेस्ट नम्बर वान जब भनेको तपाईँहरू केमा आउन सक्नुहुन्छ भनेदेखि फ्याक्ट्री वर्कर। फ्याक्ट्री वर्कर चाहिँ किन बेस्ट भयो, त्यो बारेमा कुरा गरौँ पहिला। फ्याक्ट्री वर्कर तपाईँहरूलाई सेवा सुविधा राम्रो हुन्छ, एकोमोडेसन राम्रो हुन्छ, अनि त्यस पछाडि बोनसहरू राम्रो पाइरहनुहुन्छ तपाईँहरूले। फ्याक्ट्री वर्करमा भनेको बोनस एकदम, यहाँको केही फेस्टिभलहरू आयो कि बोनस पाउनुहुन्छ, विकली टु डे अफ भइ नै हाल्छ।
विकली 5 डे मात्र काम गर्ने हो। फ्याक्ट्री वर्कर भनेको one of the best job in Romania नेपालीको लागि है त। नेपालीको लागि, नन स्किलको लागि कामहरू गाह्रो हुँदैन, कामहरू सजिलो हुन्छ, स्किलहरू खासै चाहिँदैन होइन। फ्याक्ट्री वर्करमा भनेको तपाईँहरूले सजिलो कामहरू हुन्छ क्या। अब यहाँ भनेको अरूहरू देशहरूको जस्तो ठुलो ठुलो भारीहरू उठाउनु पर्दैन। लोडिङ अनलोडिङको परे पनि 15-20 केजीभन्दा बढीको उठाउनु पर्दैन क्या। फ्याक्ट्रीमा भनेको तपाईँहरूको कामहरू डिपार्ट डिपार्ट हुन्छ। तपाईँको कुन डिपार्टमा पर्छ त्यो अनुसार हुन्छ तपाईँको अब होइन। प्याकिङदेखि लिएर हरेक कुराहरू हुन्छ नि होइन, सामान मिलाउनेदेखि लिएर लोडिङ अनलोडिङदेखि लिएर हरेक कुराहरू हुन्छ। तपाईँको कुन डिपार्टमा परेको छ त्यो त्यो डिपार्ट अनुसार तपाईँको काम हुन्छ होइन। फ्याक्ट्री वर्कर चाहिँ वान अफ the best काम रोमानिया आउनको लागि। अनि छुट्टीहरू टाइम टु टाइम धेरै भइरहन्छ फ्याक्ट्री वर्क। तपाईँहरूले डे अफको दिन ओभर टाइम पाउनुभयो भने ओभर टाइमको दिन तपाईँहरूले डबल पे गर्छ उनीहरूले, तपाईँले डबल स्यालेरी पाउनुहुन्छ। ओभर टाइमको दिन काम गर्नुभयो भने अराउन्ड 200देखि 300 चाहिँ वान डेको पाउनुहुन्छ क्या तपाईँहरूले। अनि 200, 300 भनेको नेपाली अराउन्ड 9,000 जति हुन्छ होइन। अनि जस्ट फ्याक्ट्री वर्कर भनेको वान अफ the best काम हो तपाईँहरू आउँदै हुनुहुन्छ भने, फ्याक्ट्री वर्करमा रोमानिया आउँदै हुनुहुन्छ भने। अनि त्यस पछाडि भनेको यसमा स्यालेरीहरू कति हुन्छ? स्यालेरी भनेको 33,100 हो होइन। 3300 भनेको नेपाली अराउन्ड 90,000 जति हुन्छ। एक्ज्याक्ट मैले क्यालकुलेट गरिनँ अहिले, जे होस् त्यति जति हुन्छ। अनि तपाईँहरूलाई कुनै कुनै कम्पनीहरूले चाहिँ फुडको त्यसमै जोडेको नै हुनसक्छ, कुनै कुनै तपाईँहरूलाई एक्स्ट्रा दिन्छ, त्योभन्दा स्यालेरीभन्दा अरू नै दिन्छ। जस्तो तपाईँहरू रोमानिया आउनको लागि बेस्ट काम खोज्दै हुनुहुन्छ भने फ्याक्ट्री वर्करमा पनि बेस्ट हुन्छ। तपाईँहरूले 1 लाखसम्म कमाउन सक्नुहुन्छ। सो मैले पाँचवटा जबहरूको नाम भनिदिएँ तपाईँहरूलाई सरसर्ती होइन। यो पाँचवटा जबहरूमध्ये जुनसुकै काममा पनि एप्लाई गरेर आउन सक्नुहुन्छ। अनि यो पाँचवटा मध्ये एउटामा मैले पनि काम गरिरहेको छु। म भनेको होटेल लाइनमा हो, म किचन हेल्परमा आएको। म अहिले किचनमै काम गरिरहेको छु। जे होस् किचनमा पनि राम्रै हुन्छ। तपाईँहरू यो पाँचवटा मध्ये जुनसुकै काममा पनि एप्लाई गरेर आउन सक्नुहुन्छ। सो त्यही हो गाइज, आजको भिडियो भनेको तपाईँहरूले रोमानिया एप्लाई गर्दै हुनुहुन्छ भने कुन कुन जबमा एप्लाई गर्ने भनेर तपाईँहरूले राम्रोसँग थाहा पाउनुभयो। यही अनुसार तपाईँहरू यही जबहरू अनुसार एप्लाई गर्न सक्नुहुन्छ। विश्वासिलो मेन पावरमा जानु, भरपर्दो मेन पावरमा जानु र रोमानिया एप्लाई गरेर तपाईँहरू पनि रोमानिया आउन सक्नुहुन्छ। अनि मेन पावरलाई धेरै पैसाहरू नतिर्नु, दलालको हातमा नफस्नु, राम्रोसँग सोचेर बुझेर एप्लाई गर्नु होला। यही कामहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अरू अरू कामहरू पनि धेरै हुन्छ। ब्युटिसियनको कामहरूमा नि आउन सक्नुहुन्छ, त्यसमा पनि राम्रो हुन्छ। ब्युटिसियनमा तपाईँको भिजा लागेर तपाईँहरूलाई ब्युटिसियनको काम आउँछ। तपाईँहरूले नेपालमा ब्युटिसियनको डिप्लोमा गर्नुभयो भने त्यसमा नि आउन सक्नुहुन्छ। यो चाहिँ त्यही हो, यही कामहरूमा एप्लाई गर्नु होला। आजको भिडियो कस्तो लाग्यो? म चाहिँ पार्कमा आएर मजाले भिटामिन वाटर खाएर बसिरहेको छु। आज छुट्टी थियो। अनि अब घरमा रुममा मैले खासै भिडियो बनाउँदिनँ नि त। अनि म पार्कमा आएर आनन्दले फ्रेस हावा खाँदै बसिरहेको हो। सो त्यही हो गाइज, ल आजको भिडियोबाट टाटा बाई बाई। नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि tata bye bye। Stay tuned, stay safe, don't forget to subscribe our YouTube channel।